यस ठाउँ चाहिँ रमाइलो छ, आनन्द। म इमोसनल त भएको छैन नि होइन, इमोसनल हुनै आउँदैन। So hello, good morning guys, welcome to my new vlog. So अहिले चाहिँ म उठिसकेको छु र अब चाहिँ मेरो काम भनेको चिया बनाएर खाने। त्योभन्दा पहिला चाहिँ सधैँको जस्तो झ्याल ढोकाहरू खोल्ने। ओके, यहाँको चाहिँ झ्यालको पर्दा अनि त्यसपछि ढोकाहरू खोलेर सकिसकेको छ। सो यो रुमको पनि त्यति नै हो, दुईवटा झ्यालको पर्दाहरू खोलिदिने, एउटा ढोका खोलिदिने, बस यति हो। यति यता चाहिँ दामी देखेँ कि होइन, यो चाहिँ राम्रो लाग्यो मलाई। अनि एउटा चाहिँ यहाँ यता आर्ट पेन्टिङ छ, सो यो पनि दामी रहेछ, तर कसले बनाएको नाम पनि लेखेको छैन। ओके, सो यो रुमको पनि काम सकिसकेको छ। अब चाहिँ चिया खाने बेला। ओके, अब मजाले बसेर चिया पकाउने अनि चिया खाने। म चाहिँ अहिले चिया खाएर आनन्दले बसिरहेको छु र केही समयपछि चाहिँ फेरि नास्ता गर्छु अनि त्यस पछाडि चाहिँ खाना। सो मैले चाहिँ यहाँ आएर होइन, इन्डियामा आएर इन्डियाकै लाइफस्टाइललाई अप्नाउँदैछु। सो हेरौँ अलिकति मोटाउन सकिन्छ कि उस्तै हुन्छ कि। पहिला चाहिँ नुहाउनु पऱ्यो, त्यसपछि चाहिँ नास्ता गर्नु पर्ला है। सो गाइज, म चाहिँ नुहाएर आएको छु, अब चाहिँ नास्ता खाने अनि त्यस पछाडि चाहिँ आज कपाल पनि काट्न जानुपर्नेछ। सो कपाल पनि काट्न जानेछु। आज चाहिँ बाहिर जाने टाइम पनि मिल्ने भयो, आज चाहिँ गइन्छ हल्का भए पनि। ओके साथीहरू, म चाहिँ अब खाना खाइसकेँ होइन। अब चाहिँ म कपाल काट्नको लागि जाँदैछु। बाहिर एकदम गर्मी छ, यो गर्मीमा कसरी जाने अब यहाँ सोचिरहेको छु कि म। यस्तो चर्को घाम लागिरहेको छ है, म देखाउँछु है। यस्तो चर्को घाममा कसरी जाने यार, म त डढेर अगारको डल्ला पो बन्छु कि के हो यस्तोमा, नगई भएन। सो म चाहिँ हिँडिहालेँ, अब त जे भन्छ भालै भयो। सो गाइज, म चाहिँ जाँदैछु कपाल काट्नको लागि। सैलुन खोज्दैछु, सैलुन भेटिरहेको छैन। अनि अगाडि चाहिँ जाम लाग्यो अब फेरि एकैछिनको लागि चाहिँ है। ओके, सो गाइज, म चाहिँ अहिले जाँदैछु सैलुन खोज्दा खोज्दा होइन, गर्मी भइसक्यो भेटेकै। म चाहिँ सैलुन खोज्दा खोज्दा थाकिसकेँ, तर भेटेको छैन, गर्मी भइसक्यो। जे होस्, ठाउँ चाहिँ रमाइलो छ, आनन्दको छ। घुम्नु घुमाएँ सैलुन, घुम्नु घुमेँ सैलुनमा। अहिले चाहिँ कपाल काटेर हल्का छोटो गराएर आएँ होइन। सो गाइज, म चाहिँ कपाल काटेर आइसकेको छु र एकदम गर्मी भएको थियो अनि नुहाएँ पनि। सो कस्तो देखिरहेको छ नयाँ लुक्स? सो मलाई चाहिँ हल्का हल्का चाहिँ अलि नराम्रो भयो जस्तो लागिरहेको छ। सो बानी परेको थियो त्यो लामो कपालमा, अहिले चाहिँ हल्का है। कस्तो देखिरहेको छ कमेन्ट गर्नु त एकचोटि है। अनि कस्तो काट्दा चाहिँ ठिक हुन्थ्यो सुझाव पनि दिनु। ओके, अब चाहिँ म चिया खान्छु है। ओके, सो साथीहरू, एउटा कुरा चाहिँ सोध्नु थियो हजुरहरूसँग, मेरो भ्लग चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई? बोरिङ लागिरहेको हो कि? बोरिङ लागिरहेको छ भने चाहिँ भन्नु है। म चाहिँ बाहिर पनि जानेछु होइन, अहिले चाहिँ टाइम नमिलेको भएर मात्रै हो। आज चाहिँ कपाल काट्ने जुन त्यसले गर्दा चाहिँ टाइम गयो। सो भोलिदेखि चाहिँ थोरै थोरै टाइम निकालेर म बाहिर पनि निस्किनेछु र अलि रमाइलो चाहिँ लाग्नेछ हजुरहरूलाई। र अझै पनि रमाइलो लागिरहेको छैन, एकदम बोरिङ लागिरहेको छ भने चाहिँ म गीत गाएर सुनाइदिन्छु, गीत सुन्नुहुन्छ भने भन्नु होइन। सो कमेन्ट गर्नु, गीत गाएर मजाले सुनाइदिन्छु कि होइन, लास्टै भयो कि होइन। सो भ्युज नै आइरहेको छैन, राम्रोसँग सपोर्ट गर्नु यार होइन। पहिलो भेटमा चाहिँ दाइ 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 म सपोर्ट गर्छु हजुरलाई होइन। सो अगाडि चाहिँ सब्सक्राइब त गर्नुहुन्छ, तर भ्युज पनि त चाहियो नि, लाइक साइक गरिदिनु, यताउता हुन्छ, यसो कमेन्ट गरिदिनु होइन। मेरो भाइहरूले पनि हेरिरहेको रहेछ होइन। सो मेरो भाइ यार कमेन्ट गरेछ भन्ने हुन्छ, मलाई पनि खुसी लाग्छ। सो हेरिरहेको छ भने लाइक पनि गर, कमेन्ट पनि गर, सो मलाई पनि थाहा हुन्छ होइन। So thank you so much होइन। बाँकी हेर्दै जाउँ अगाडि, अझै रमाइलो हुँदै जानेछ, अझै अगाडि बढ्दै जानेछौँ, सँगै यात्रा गरौँला है। अहिले चाहिँ साँझको 6:30 भइसकेको छ र म चाहिँ अहिले बाहिर गार्डनमा दुवोमाथि आनन्दले यो चराहरूको चराचुरुङ्गीहरू चिरिरिर कराइरहेको छन्। सो यसैमा रमाउँदै बस्दै गरिरहेको छु प्रकृतिमा। अनि प्रकृतिले दुई चारवटा गिफ्ट पनि दिइरहेको छ, मच्छरले टोकिरहेको छ। सो बाहिर चाहिँ अहिले म जान सक्दिनँ किनकि ड्राइभर अङ्कल पनि गइसक्नु भएको छ र एकछिन अब घरभित्र चाहिँ एक न एकजना चाहिँ बस्नुपर्छ। सो त्यही नै हो। बाँकी गेटमा बसेर के भन्छ सेक्युरिटी चौकीदार चाहिँ होइन फेरि म है, त्यस्तो देखिन्छु र यार, देखिन्न म। सो होइन, त्यो चाहिँ भ्रममा नपर्नु होला। बाँकी मैले काम गर्ने घर चाहिँ यही हो, यस्तो छ, बाँकी ठिक छ। ओके गाइज, काम सकिसकेको छ, 8:30 बजेको छ अहिले, समथिङ 8:45 नै भइसक्यो होइन। अनि सुत्ने तयारी भइरहेको छ। अब म सुत्ने बेला भएको छ, अब म सुत्छु एकछिनमा। अनि एकैछिन सोचिरहेको थिएँ यार, जिन्दगी यसरी नै जान्छ कि होइन, दिनहरू त गइरहेको छ, जसरी दिन गइरहेको छ त्यसरी नै जिन्दगी जाने हो र, केही नगरिकन, केही प्रगति नै छैन, केही पनि छैन, यत्तिकै दिन कटिरहेको छ। अनि फेरि एकछिन सोध्छु होइन, एक दिन अवश्य आउँछ, दुई दिन एकैचोटि आउन्न, एकैचोटि दुईवटा दिनहरू आउँदैन, एक दिन आइरहेको हुन्छ र आज पनि एक दिन हो र भोलि अर्को दिन हो, त्यो पनि एक दिन नै हो। अब होइन, मैले साँच्ची होइन इमोसनल्ली मैले सोचिरहेको हुन्छु, तर चाहिँ जस्ट फन पनि गर्छु होइन। भिडियोमा चाहिँ हल्का के भन्छ नि इमोसनल हुनै आउँदैन। सो ओके, एकदम राम्रो छ, रमाइलो छ, जिन्दगी यसरी नै कटिरहेको छ, रमाइलो त के छ होइन, यस्तै छ। परदेशमा काम गरिरहेको छु, जे भए पनि जस्तो भए पनि आफ्नो ठाउँ छैन, आफ्नो गाउँ छैन। अनि गाउँको याद आइरहेछ, जुन त्यो जङ्गल होइन, एक्लै एक्लै पनि घुम्दाखेरि होइन एक्लै भएको महसुस हुन्थेन, यहाँ चाहिँ घरभित्रै भएर पनि एक्लै भएको महसुस हुन्छ। बाँकी हुन्छ मान्छेहरू हुनुहुन्छ होइन, तल ड्राइभर अङ्कलहरू यताउता सेक्युरिटीहरू दिइरहेको हुन्छन् मान्छे हुन्छ, तर पनि एक्लै भएको जस्तो लाग्छ, किनकि एकदम मनदेखि एकदम अट्याच भएको मान्छेहरू हुन्न नि त। त्यही नै हो। म इमोसनल त भएको छैन नि होइन। Okay, thank you so much for watching the full video. मिल्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेलको लागि चाहिँ bye, good night, love you all.